तर अहिले चाहिँ भनेको हामी सोझा सादाले पनि देखिने गरी काम गर्ने एउटा हर्क साम्पाङ उत्पन्न भयो यस भूमिमा, यो नेपालको भूमिमा।
देखिने गरी ओहो
तर भूमिमा जन्म त सबैको भयो, तर पनि यस्तो राष्ट्रको हितको लागि काम गर्ने मान्छे जन्मेको मलाई महसुस भएन।
भयो, काम पनि गरे होलान्।
हाम्रो भाँडा चामल कसैले हालिदिँदैन, हाम्रो लागि हामी आफै गर्छौँ खान्छौँ भन्ने भावना थियो। तर त्यो होइन रहेछ, एउटा देशको लागि। अनि यस्तो यस्तो इतिहास हामी अन्धकारमा थियौँ, यो हामीले थाहा पाएको थिएनौँ। बल्ल हर्क साम्पाङ आएपछि हामी थाहा भयो,
आँखा हर्क साम्पाङले आँखा खुलाइदिनु भयो,
देखाइदिनु भयो उहाँले। यसरी हामी चाहिँ एउटा अनपढ मूर्ख हिसाबमा बसिरहेको छौँ, जिइरहेको छौँ, बाँचिरहेको छौँ भन्ने थियो। अहिले हामीलाई त्यो होइन रहेछ, हामी त यसो पो गर्नुपर्ने रहेछ भनेर देशको लागि त एउटा केही धरतीकै पल्लो छेउ म सिलाङ गएको थिएँ। सिलाङबाट पनि म 38 घन्टा मेरो भनौँ घरमा पुग्न लागेको थिएँ, तर यहाँ त 52 घन्टा लाग्दो रहेछ आउनु मात्रै।
घरमा पुग्नुभयो, आउन मात्रै
यति टाढा आएर म एउटा देशको लागि केही गर्छु भनेर आएको हो। आफ्नो लागि छोरा नातिको लागि गर्थ्यौँ खान्थ्यौँ, तर देशको लागि पनि गर्नुपर्दो रहेछ भन्ने मलाई बुद्धि आयो। उहाँ हर्क साम्पाङले देखाइदिनु भयो बाटो। गर्थेँ, गाउँमै श्रम गर्थेँ। अब भन्छन् साथीहरू, ए कहाँ कहाँ गएर के श्रम गर्छस्, आफ्नो गाउँ पो बनाउनुपर्छ त भन्छ। तर त्यो होइन, हामी नेपाल अधिराज्यभरि जहीँ पनि सङ्कट छ, विकट छ, म खुलेर आएको मान्छे हो। म काङ्ग्रेसमा थिएँ, तर त्यो काङ्ग्रेसमा रहन्जेल म अन्धकारमा रहेछु भन्ने कुराहरू मलाई महसुस भयो अहिले।
अहिले। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो काठा दुम्लिङको खोलाको किनारमा रहेर चाहिँ उहाँहरूले ढुङ्गा कलेक्सन गर्ने काम। ओ my God, उहाँहरूले यति धेरै ढुङ्गा कलेक्सन गरिसक्नु भएको छ। हेर्नुहोस् है, पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ त्यति धेरै अहिले बिहानै मात्रै। प्रसाद सर, यो ढुङ्गा अहिले नै कलेक्सन गर्नुभएको हो भर्खरै? ए हो, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अहिले कोही साथीहरू यता हुनुहुन्छ। यो चाहिँ नि होइन, माछा मार्ने चाहिँ को हो? हो, माछा मार्ने को हो? होइन, माछा मारे जस्तो छ त टाँगा सहित। हो, माछा मार्ने को हो? हो, माछा मार्ने को हो? छिलिङ भाइ पो हुनुहुँदो रहेछ है टेरिका। ए त माछै मारे जस्तो लागिरहेछ, हेर्नु त यहाँ, म त माछा मारे जस्तो लाग्यो क्या। ल यसरी चाहिँ नि धमाधम तपाईँहरूले पछाडि यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो खोलामा छिरेर ढुङ्गा कलेक्सन गर्ने काम धमाधम गरिराख्नु भएको छ दर्शकवृन्द। यति बेला यो दक्षिणपट्टिको जगलाई भन्दा पनि उत्तरपट्टिको जगलाई चाहिँ धेरै ढुङ्गा आवश्यक परेको कारणले गर्दाखेरि त्यो डेडमेनलाई थिच्नको लागि उहाँहरूले आज पनि ढुङ्गै कलेक्सन गरिराख्नु भएको छ है त साथीहरू। ल हेर्नुहोस् त, यसरी चाहिँ उहाँहरूले ढुङ्गा कलेक्सन गर्ने काम धमाधम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, झट्ट हेर्दाखेरि कि साथीहरू यति बेला खोलामा माछा मार्दै गरेको जस्तो त्यो दृश्य पनि देखिन सक्छ, तर उहाँहरूले यति बेला माछा मार्ने काम नभएर चाहिँ नि खोलाबाट ढुङ्गा झिक्ने काम यति बेला तीव्र गतिमा गरिराख्नु भएको छ। पारी काम सकियो हो,
पारी त्यो खोतल्ने काम सकियो, अब त्यसलाई टिपकरीको लागि चाहिँ अब उद्घाटन बनाइसकियो।
त्यो टिपकारीको लागि त्यो घाट बनाइसक्नुभयो।
अब त्यसको अब कतिखेर जाने भन्नु, म त पारिपट्टि गर्नुहुन्छ भने सुनेको थिएँ।
यो सकियो है घाट काटेर।
त्यो घाट काटेर सकियो। अनि अब अब यता काम छ भनेर यता बोलाउनु भयो अनि
फेरि यता स्याडल राख्ने काम हुँदै रहेछ।
हजुर, यता बोलाउनु भयो अनि यता अब आएको।
हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यत्तिका दिनसम्म मेरो उमेर बित्यो होइन,
हजुर
यसरी चाहिँ नि काम गर्नुपर्छ भन्ने होइन, अलिक चेतना आउनुपर्छ भन्ने आजसम्म आएन, हर्क साम्पाङ आइसकेपछि बल्ल आयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, आएन, बल्ल आयो।
यो कसरी तपाईँको मनमा आयो अलिकति?
यो चाहिँ जसले राम्रो काम गर्छ देशमा, यहाँभन्दा अगाडि भनेको काम त गरे होला होइन, तर हामी जस्ता सोझा साझा लाटा मूर्खहरूले देखिएन।
देखिएन,
तर अहिले चाहिँ भनेको हामी सोझा सादाले पनि देखिने गरी काम गर्ने एउटा हर्क साम्पाङ उत्पन्न भयो यस भूमिमा, यो नेपालको भूमिमा।
देखिने गरी ओहो
तर भूमिमा जन्म त सबैको भयो, तर पनि यस्तो राष्ट्रको हितको लागि काम गर्ने मान्छे जन्मेको मलाई महसुस भएन।
भयो, काम पनि गरे होलान्,
र यो हर्क साम्पाङ चाहिँ जब यो धरतीमा आएर अहिले चाहिँ एउटा हामी सोझा साझा लाटा मूर्खहरूलाई पनि चित्त बुझ्ने गरिकन चाहिँ अब काम गरेर देखाउनु भयो। ओहो, यसो पो रहेछ, एउटा देशमा विकास गर्नु भनेको त यसरी पो रहेछ त। तर हामी त एउटा आफ्नो काम गऱ्यो, बस्यो, खायो, हिँड्यो, अब आफ्नो लागि मात्रै गरिन्थ्यो।
खालि आफ्नो लागि मात्रै गरिन्थ्यो।
तर देशको लागि त हामीले एक मनमा 10 मनमा एक मन पनि सोचेका थियौँ। अनि त्यो भनेको त त्यो के हो र, हामीले हाम्रो भाँडा चामल कसैले हालिदिँदैन, हाम्रो लागि हामी आफै गर्छौँ खान्छौँ भन्ने भावना थियो। तर त्यो होइन रहेछ। एउटा देशको लागि पुराना नेताहरूले देश बेची खाए, अब कालापानी, लिपुलेक, लिम्पियाधुरा यिनीहरू बेची खाए, महाकालीकै कुरा गरौँ।
महाकालीकै कुरा गरौँ,
अनि यस्तो यस्तो इतिहास हामी अन्धकारमा थियौँ, यो हामीले थाहा पाएको थिएनौँ। बल्ल हर्क साम्पाङ आएपछि हामी थाहा भयो,
आँखा हर्क साम्पाङले आँखा खुलाइदिनु भयो,
देखाइदिनु भयो उहाँले। यसरी हामी चाहिँ एउटा अनपढ मूर्ख हिसाबमा बसिरहेको छौँ, जिविरहेको छौँ, बाँचिरहेको छौँ भन्ने थियो। अहिले हामीलाई त्यो होइन रहेछ, हामी त यसो पो गर्नुपर्ने रहेछ भनेर देशको लागि त एउटा केही अब दिनदिनै मेरो पनि उमेर त गइसक्यो, लगभग 60को भेटभाट पुगिसकेँ।
गइसक्यो,
र पनि मलाई एउटा यो उमेरमा पनि उहाँले जोस जाँगर मलाई बढाइदिनु भयो।
बढाइदिनु भयो,
र अनि म चाहिँ यहाँसम्म आएँ भोजपुरदेखिको। यो त एउटा धरतीकै पल्लो छेउ। म सिलाङ गएको थिएँ, सिलाङबाट पनि म 38 घन्टा मेरो भनौँ घरमा पुग्न लागेको थिएँ।
घरमा पुग्नुभयो,
तर यहाँ त 52 घन्टा लाग्दो रहेछ आउनु
आउन मात्रै
मात्रै, धरानदेखि मात्रै, तर घरदेखि होइन। घरदेखि धरान आउनु 8 घन्टा लाग्छ।
लाग्छ।
त्यो हिसाब गऱ्यो भने त लगभग अब 60 घन्टाको चाहिँ हेर रहेछ दूर, त्यति टाढो रहेछ यो
भनेपछि तपाईँलाई सिलाङ जाँदाखेरि निकै टाढो लागेको थियो।
लागेको थियो। 38 घन्टामा आइपुगिँदो रहेछ। तर यो त भनेको अब घरदेखिको हिसाब गर्ने हो भनेदेखि 60 घन्टा ट्याप्पै लाग्यो।
पौना घन्टामा। हेर्नुहोस् त,
यति टाढा आएर म एउटा देशको लागि केही गर्छु भनेर आएको हो।
आजको दिनमा हर्क साम्पाङकै कारणले हो,
हजुर, हर्क साम्पाङकै कारणले हो, माननीयज्यूकै कारणले चाहिँ म उहाँदेखिको चाहिँ 60 घन्टाको बाटो आएर यहाँ देशको लागि गर्दैछु केही सहयोग।
माननीयज्यूकै कारणले गर्दा हो भन्न सक्छ। सायद आज हर्क साम्पाङ माननीयज्यू नहुनु भएको भएदेखि आज यो ठाउँमा आउँदैनथ्यौँ हामी, भेट हुँदै।
म किन आउँथेँ, अब मलाई केही थाहा त हुँदैन थियो कसरी आउनु, यो देश बनाउनु कसरी रहेछ भन्ने कुराहरू मलाई थाहै त छैन, थिएन। तर बल्ल थाहा भयो हर्क साम्पाङ आएपछि।
त्यसको माया लाग्न थालेको हो अब
अब देशको माया नगरेर कसले गर्ने त? यहाँभन्दा अगाडि त हामी त जहाँ आफ्नो के अरे शरीरको लागि काम गर्थ्यौँ, खान्थ्यौँ, डुल्थ्यौँ, आफ्नो लागि छोरा नातिको लागि गर्थ्यौँ, खान्थ्यौँ।
आफ्नो लागि, छोराछोरीको लागि,
तर देशको लागि पनि गर्नुपर्दो रहेछ भन्ने मलाई बुद्धि आयो। उहाँ हर्क साम्पाङले देखाइदिनु भयो बाटो, उहाँकै कारणले।
उहाँकै कारणले गर्दा।
र यहाँ आएर म दुःख गर्दैछु, अहिले श्रम गर्दैछु।
आज जसरी तपाईँ यहाँ आएर दुःख गर्नु भनेको त त्यसकै माया हो नि त होइन
देशकै माया हो, म देशकै मायाको लागि आएको।
कि आफ्नो तपाईँको व्यक्तिगतको लागि तपाईँले गरिरहनु भएको
व्यक्तिगतको लागि त म यत्रो बाटो दूर किन आउँथेँ? म त उहीँ श्रम गर्थेँ, गाउँमै श्रम गर्थेँ।
व्यक्तिगत स्वर
अब भन्छन् साथीहरू, ए कहाँ कहाँ गएर के श्रम गर्छस्, आफ्नो गाउँ पो बनाउनुपर्छ त भन्छ। तर त्यो होइन, हामी नेपाल अधिराज्यभरि जहीँ पनि सङ्कट छ, विकट छ, त्यो ठाउँलाई सरकारले हेर्नु नसकेको ठाउँमा हामी श्रमदाता भएर चाहिँ त्यो ठाउँलाई पनि केही सहुलियत होस्,
समस्या छ।
त्यो ठाउँको चाहिँ एउटा विकासको निम्ति एउटा केही आधार होस्, एउटा रहेछ नेपालमा जनता हामी रहेछौँ भन्ने कुराहरू सबै देशभरि नै होस् भन्ने म चाहना गर्न चाहन्छु।
आजको दिनमा यहीँको कुरा गरौँ न, यहाँका स्थानीयहरू चाहिँ वारिपारी गर्न तुइनमा हिँड्नुपर्छ, ज्यानको जोखिम राखेर, होइन?
हजुर, तुइनमा हिँड्नुपर्छ, ज्यानको जोखिम राखेर। अगर त्यो तुइन
यो कुरालाई तपाईँले चाहिँ त्यो समस्या रहेछ भनेर श्रम गर्न आउनुभयो नि त, होइन?
हो, हजुर, म श्रम गर्न आएँ,
तर गाउँका मान्छेले, कति मान्छेले भन्छ आफ्नै ठाउँमा श्रम गर्न किन त्यहाँ जान्छस् भन्छन् त्यसरी।
किन जान्छस् त्यहाँ? तर त्यो होइन, वास्तवमा म खुलेर आएको मान्छे हो। म काङ्ग्रेसमा थिएँ, तर त्यो काङ्ग्रेसमा रहन्जेल म अन्धकारमा रहेछु भन्ने कुराहरू मलाई महसुस भयो अहिले।
अहिले
किनभनेदेखि त्यो त होइन रहेछ, एउटा देशको हितको लागि सबै जुट्दा मात्रै यो देश बन्ने रहेछ भन्ने अनुभव मैले बुझेँ। देखाइदिनु भयो हर्क साम्पाङले, यो बुद्धि मलाई ज्ञान हर्क साम्पाङले दिनुभयो।
भनेपछि आज यो दार्चुलाको पुल हेरेरै पनि हामी जनता जुट्यौँ भने बन्छ भन्ने कुराको उदाहरण यो हो, तपाईँले यो भनिराख्नु भएको छ।
यो उदाहरण हजुर, यो जनता जुटेरै नै यसरी जहीँ पनि विकट विकट ठाउँमा यसरी बन्दो रहेछ, सहुलियत हुँदो रहेछ जनतालाई भन्ने महसुस पाएँ मैले। किनभने यो कसको कारण भन्दा हर्क साम्पाङको कारणले म यहाँ आएको हुँ।
देशैभरि आज एक दिन मात्रै श्रम गरेर त अरबौँको सम्पत्ति हामी जोड्न सक्ने रहेछौँ है, एक दिन मात्रै।
सक्ने रहेछौँ नि त, एक दिन मात्रै गर्दा पनि।
बाँकी 6 दिन त आफ्नै पेटको लागि, आफ्नै छोराछोरीको लागि काम गर्न सकियो।
पेटको लागि त गर्नै पर्छ, पेटको लागि त गर्नै पर्छ। 6 दिन एकचोटि
तर दिनमा एकचोटि 3 करोड नेपाली उठेर यो देशलाई विकास गर्नको लागि संरचना निर्माणमा खट्यौँ भने विदेशको ऋण चाहिँदैन भनेर भन्नुहुन्छ हाम्रो माननीय हर्क साम्पाङ।
गर्दाखेरि खट्यौँ भने हो, यो सत्य कुरा हो। किनभनेदेखि सक्छौँ, हामी सक्छौँ, देशैभरि सक्छौँ हामी त्यो सम्पत्ति जोड्न, तर आवश्यक हामीलाई छैन।
अरबौँको सम्पत्ति हामी जोड्न सक्छौँ एक दिनमा देशैभरि, तर विदेशी ऋण ल्याउन हामी
किनभने हामी आफ्नो लागि आफू गर्छौँ, 6 दिन काम गर्छौँ, आफै पेट पालिहाल्छौँ। एक दिन श्रम गर्दाखेरि भनेको देशको लागि करोडौँको सम्पत्ति जकट हुन्छ भनेदेखि किन ऋण काट्नु?
देशको लागि हेर्नुहोस् त,
त्यो भएको कारणले गर्दा
त्यो ऋण त फेरि आफ्नै ढाडमा आउने रहेछ
हाम्रै ढाडमा आउने रहेछ, हाम्रै तालुमा चाहिँ अब सेक्ने रहेछ। अनि किन त्यो चाहियो? हामीले आफैले गर्दा हुने रहेछ। किन हो बजेट त चाहिन्छ कुनै ठाउँमा, यस्ता अब सामग्रीको लागि सामान किन्न चाहिन्छ,
होइन? राज्यले थोरै सामग्री सिमेन्ट बालुवा गिटी किनिदियो, के अरे किनिदियोस्, श्रम जनताले गर्छन्।
थोरै सामग्री किनिदिने गर्छन्, यति
त्यसो हुँदाखेरि त तपाईँको ठुलो बजेट त लागेन नि त।
लागेन नि त।
जनश्रमदानबाट जुटेपछि त त्यो त 10 लाखको काम त 2 लाखमा हुने भयो नि।
जुटेपछि श्रम 2 लाखमा हुने भयो भन्ने यति चाहिँ सबै विरोधीहरूले नि बुझुन्।
हजुर,
यो विरोधीहरूले पनि मलाई अब मेरा कुराहरू बुझ्दैनन्। म सिर्फ एउटा गाउँबाट यो एउटा मात्रै एक्लै उभिएको हो, त्यो पार्टी छोडेर, काङ्ग्रेस पार्टी छोडेर म माटो यो चाहिँ श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको।
उभिएको काङ्ग्रेस पार्टी।
हर्क साम्पाङ सङ्घसभा जिल्लामा जानुभएको थियो, त्यहाँ भेटेर मैले उहाँको पार्टीमा प्रवेश, हजुर, प्रवेश गरेको छु।
हजुर, ए सङ्खुवासभामा, ओहो
मैले मोबाइलमै छ उहाँको फोटो, अब हात मिलाएको अबिर गाजल गरेको फोटो छ।
हो मिलाएको छ।
म
तपाईँलाई त्यति बेला चाहिँ ठ्याक्कै त्यो सङ्खुवासभाको आमसभामा माननीयज्यू आउँदाखेरि त्यति बेला त मेयर साहब हुनुहुन्थ्यो होइन?
मेयर साहब हुनुहुन्थ्यो।
कस्तो लागेर के कुरा बुझेर तपाईँले त्यति बेला ठ्याप्प हात मिलाएर प्रवेश गरिहाल्नुभयो,
त्यो त भन्नुहुन्छ भनेदेखि उहाँ मेयरमा जब आउनुभयो, उठ्नुभयो, मेयर जित्नुभयो, जितेपछि उहाँले कोका खोलामा चाहिँ अब भनौँ अब त्यहाँको धराने जनतालाई पानी ल्याएर खुवाउनु भयो।
पानी ल्याउनु भयो?
त्यो देखेर मैले आकर्षित भएँ,
त्यो देख्नु भएको थियो, अगाडि नै देख्नु भएको थियो?
देखेको मैले फेसबुकमा देखेको।
त्यो देखेर खाँदबारीमा आमसभामा
त्यहाँदेखि मेरो मन हर्क साम्पाङप्रति रात दिन रात दिन, कसैले छुट्याउनु खोजे पनि म मान्नेवाला थिइनँ।
रात दिन गयो, कसैले छुटाउनु खोजेन भन्नेवाला थियो,
तर मलाई स्वतन्त्र भएर हिँडेँ, म कसैले केही पनि भनेन मलाई, त त यता पो लागिछस् त भनेर भन्यो एक दुईजनाले।
भनेन भने
मेरो खुसी हो, मलाई जता इच्छा लाग्यो त्यतै जान्छु, तिमीहरूको खटनले हिँड्दिनँ म, अब खुलेरै भन्थेँ मैले।
खुलेरै भन्नुभयो तपाईँले। हुन पनि आफ्नो स्वेच्छा हो नि त होइन,
सो इच्छा हो, स्वतन्त्र भएर हिँड्न पाइन्छ।
स्वतन्त्र हिँड्न पाइयो है। ल, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला भोजपुरको षडानन्द गाउँपालिका वडा नम्बर 12 चाहिँ नि फालीकोटबाट हुनुहुन्छ हाम्रो ज्ञानबहादुर श्रेष्ठजी हुनुहुन्छ है।
षडानन्द नगरपालिका। हजुर,
आज कति दिन भइसक्यो
आज 16 दिन भयो।
हेर्नुहोस् त साथीहरू, त्यहाँदेखि आएर चाहिँ दार्चुलाको सबैभन्दा वल्लो छेउ आएर चाहिँ उहाँले श्रम गरिराख्नु भएको छ। उहाँप्रति एकदमै ह्यान्डसअप सलाम गरे दाजु।
हजुर, धन्यवाद।
हस्, आम जनतालाई के भन्न चाहनुहुन्छ एकै शब्दमा?
आम जनताले चाहिँ अब जसरी मैले बुझेको छु, मैले आएर तपाईँहरूलाई बुझाउने छु गाउँमा, जसरी मैले बुझेको छु त्यसरी नै म बुझाउने छु। जतिसम्म मैले श्रम गरेको छु त्यस श्रम भनेको के रहेछ त्यसको अर्थ पनि म लाउने छु। र गाउँमा मात्रै नभएर यो देशैभरि गर्नुपर्छ श्रम। यो नेपाली जुटे सबै बन्छ नेपाल, यो सोच मेरो भावना छ। र अब यो मनिषहरूले भन्नुभएको छ हामीलाई चाहिँ एउटा विधानको किताब दिन्छु, तपाईँहरूको जिल्लामा म पठाइदिन्छु, यहाँ श्रमदाता जति आउनु भएको छ त्यतिले पाउनुहुनेछ भन्नुभएको छ। त्यो विधानको किताब पाएँ भने र त्यो पढ्न पाएँ भने अझ म मेरा गाउँघरका साथीभाइहरूलाई सम्झाउने शक्ति मेरो त्यहाँबाट अलिकति बढ्छ कि भन्ने आशा छ।
सम्झाउन सक्छु।
उहाँले पठाइदिन्छु भन्नुभएको छ, अब त्यसको आशामा छु। अलिकति बोल्न त त्यति पारा ल्याउँदिनँ म, होइन, एउटा कुना काप्चाको मान्छे हो। अब भर्खर भर्खरै अब यसो सुरुवात हुँदैछ म बोल्नलाई, भनौँ एउटा सानो बालखा जस्तो बोली फुट्न थालेको जस्तो जस्तो मात्रै छु। तर उमेर है हर्क साम्पाङ आइसकेपछि
यो हर्क साम्पाङ आइसकेपछि यतिका दिन काङ्ग्रेसमा बसियो गरियो, केही त्यति बेला केही भएन, लक्षण भएन।
म रहन्जेल म एउटा सानो बच्चा जस्तो थिएँ, बाक्कै नफुटेको बच्चा जस्तो थिएँ।
अहिले हर्क साम्पाङसँग आइकन चाहिँ केही बोल्न अलिक सिक्दैछु।
अलिअलि सिक्दैछु, सिक्दैछु, सिक्दै जान्छु, अरूलाई पनि सिकाउने छु मैले जानेको कुराहरू। यही भन्न चाहन्छु मेरा साथीहरूलाई, गाउँघरका इष्टमित्रहरूलाई, कसैले अन्यथा सोचिदिनु होला, मैले जस्तै बुझिदिनु होला भित्री हृदयबाट। त्यो बाहिर बाहिर अर्को कुरा सुनेर ए फलाना त यस्तो पो त, ढिस्का त यस्तो पो त भन्ने कुराहरूलाई त्यागेर भित्रै मनदेखि आफूले के अरे निकालेर चाहिँ एउटा प्रवेश गर्नुपर्छ सबै साथीभाइहरूले। र यो देश बन्छ नै बन्छ भन्ने मलाई विश्वास छ।
बन्छ, जनता एकजुट हुने भएको दिन बन्छ, देश बन्छ।
एकजुट हुनु पर्यो, तर अरूको आशमा बस्नाले नै यो देश नबनेको हो। तर सबै एकजुट भयो भने देश बन्छ आखिर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुर।
हस्, thank you so much.